Hello everyone, good morning, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो फेरि पनि अर्को नयाँ भिडियोमा। आज पनि म सधैँ चाहिँ अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ हो चैत दसैँ। अनि चैत दसैँ चाहिँ तपाईँहरूले कसरी मनाउनु भयो? हामीले पनि एकदम रमाइलो तरिकाले मनायौँ साथीहरू। अनि आज चाहिँ एकदम चैत दसैँको दिन पनि यस्तो जाडो छ कि यता चाहिँ साथीहरू, चैतको महिनामा पनि गर्मी हुनुपर्नेमा यस्तो जाडो छ कि त्यही भएर यति साह्रो खप्टै खप्टै टोपी लगाइरहेको छु कि अनि मलाई मात्रै जाडो हो कि अरूलाई पनि जाडो, मलाई चाहिँ तर लास्टै जाडो भइरहेछ साथीहरू। अनि चैत दसैँ चाहिँ अब हाम्रो पनि राम्ररी नै बितायौँ अहिलेसम्म चाहिँ। अब बिहान खानासाना खायौँ, अब त्यही त हो नि, मासु भात खाने त्यस्तै त हो नि। अब चाडबाड भन्ने बित्तिकै मासु ल्यायो खायो त्यस्तै हो। हाम्रो चाहिँ त्यस्तै भयो साथीहरू। हजुरहरूको कस्तो भयो? चैत दसैँ मनाएर अब हामी चाहिँ फेरि बारीमा जान आँटेको। अब बारीमा अब के काम छ त्यही गर्नको लागि जान आँटेको छौँ। तर अब एकदम जाडो पनि भइरहेको छ साथीहरू। तर जाडोमा काम गर्नुको मजा पनि बेग्लै हुन्छ, किनभने अब गर्मीमा त गर्मी भयो भन्दै गर्नु अलिक गाह्रै हुन्छ। यस्तो यतिको मौसममा चाहिँ ठिक हुन्छ, काम गरेर जिउ तातो हुन्छ नि त। अनि यतिकोमा चाहिँ ठिक हुन्छ साथीहरू। अब हामी चाहिँ जान आँटेको आमा छोरा चाहिँ बारीमा अब के काम हुन्छ त्यही गर्नको लागि साथीहरू। अनि मैले चाहिँ अघि तपाईँहरूलाई भन्नै बिर्सेछु, अनि ह्याप्पी चैत दसैँ साथीहरू। हामी चाहिँ फाइनली आइपुगिसक्यौँ साथीहरू यहाँ दाउरा काट्नको लागि। छोरा यता छ। अब आजको काम चाहिँ हाम्रो यही यस्तै दाउरा काट्न रहेछ। अघि घरमा चाहिँ थाहा थिएन, अब चाहिँ बारीमा आएपछि थाहा भयो दाउरा काट्नु रहेछ है आजको हाम्रो विशेष काम चाहिँ। साथीहरू, यहाँनिर मेरो चाहिँ दाउराको भारी पनि फाइनली पुगिसकेको छ। अनि म पनि साथीहरू एकछिन बसिरहेको छु, किनभने अब यहाँनिर यो अघि पाहुनाले ल्याउनु भएको बिस्कुट छ, यो टेस्टी टेस्टी। अनि अब यो बिस्कुट खाजा खाने हो अनि जाने हो। अब म चाहिँ यो बिस्कुट खान आँटिरहेको छु साथीहरू। साथीहरू, मैले चाहिँ फाइनली यहाँनिर अघिको बिस्कुट पनि खाजा खाइसकेको छु। अब म चाहिँ घर पनि जान आँटेको छु साथीहरू। यो चाहिँ त्यो घाँस झारेको हाँगाहुँगी दाउरा हो साथीहरू। यो चाहिँ यहाँ अनि हाँगाहुँगी झारेको दाउरा हो साथीहरू। यो चाहिँ अब माथि यहाँको चाहिँ सकियो, अब माथि पनि छ भन्दै हुनुहुन्थ्यो बाबाले। अब हामी फेरि त्यताको काट्न जाँदैछौँ साथीहरू। अब म चाहिँ दाउरा बोकेर घर जाँदैछु साथीहरू। म चाहिँ यहाँनिर दाउराको भारी बोकेर आउँदैछु। अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेछ हौ बोल्न पनि। र साथीहरू, हामी फेरि यसमा भेट्नेछौँ, त्यतिन्जेलको लागि भिडियो हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ अनि यहाँनिर दाउराको भारी खन्याएर पनि घर जाँदैछु। अब घर गएर टक्क पानी खाने अनि फेरि जाने हो काट्न। यो फुल चाहिँ फुल्दैछ है साथीहरू टक्क। मलाई चाहिँ यस्तो फुलहरू चाहिँ आफूले रोपेको फुल चाहिँ फुल्यो भने चाहिँ यति खुसी लाग्छ कि, यति खुसी लाग्छ कि किन किन अब भन्दाखेरि जोक गरे जस्तो लाग्छ, तर एकदम रियलै हो। यसको सिजन चाहिँ अहिले हो नि त साथीहरू, त्यही भएर यो फुलेछ। यिनीहरू त अब सधैँभरि फुल्ने फुलै हो साथीहरू। म चाहिँ अनि घरमा आएर पानी खाएर पनि गएँ। कम्ता तिर्खा लागेको थिएन, बिहान मासु र भात खाएको थिएँ, त्यही भएर होला यति साह्रो तिर्खा लागेको। तर तिर्खा लागे पनि नलागे पनि पानी अलिक धेरै पिउनु चाहिँ स्वास्थ्यको लागि एकदम गुड हो। म चाहिँ अनि फुललाई हेरेर एकछिन रमाउँदै अनि फेरि गएँ आफ्नो कामतिर साथीहरू। यता अनि छोरा हो झोला बोकेर जाँदैछ। के बोकेको त्यो झोला? के छ त्यहाँ? किटक्याट यहाँ खान्छ। साथीहरू, म पनि यहाँनिर फाइनली आइपुगिसकेँ। अब यहाँनिर पनि म त्यही घाँस झारेको हाँगाहुँगी दाउराहरू काट्नु आँट्दैछु साथीहरू। म चाहिँ अर्को भारी लिएर पनि घर जाँदैछु। यो भारी चाहिँ अलिक अलिक थोरै भारी छ, किनभने अब घाँस काटेको हाँगा अलिक कम रहेछ नि, त्यही भएर अघिको भन्दा अलिक थोरै भारी छ यसमा चाहिँ साथीहरू। अब म चाहिँ दाउराको भारी खन्याएर पनि घर जाँदैछु। कस्तो जाडो छ हौ यता त। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर पोर्क थुक्पा पनि रेडी भइसकेको छ। आज चाहिँ हामी चाहिँ पोर्क थुक्पा बनाएको छौँ। एकदम जाडो भएर हावाहुरी पानीले यसपालि चाहिँ मार्ला जस्तो छ, त्यही भएर हामी चाहिँ यहाँ जाडोमा एकदम तातो तातो थुक्पा खान आँटेको छौँ। होइन छोरा, खाँदैछौ? ल साथीहरू, हामी चाहिँ यहाँनिर पोर्क थुक्पा खान आँट्दैछौँ।
गोडो झोला झन् झ्याप्प छ नि, कत्रो छ।
साथीहरू, हाम्रो चाहिँ पोर्क थुक्पा चाहिँ एकदम दामी मिठो भएको रहेछ। मैले चाहिँ खाँदा खाँदा पनि आधी खाइसकेँ, सक्न आँटिसकेँ।
पसिना आइसक्यो। साथीहरू, म चाहिँ एकदम थुक्पा लभर है। अहिलेको मौसममा चाहिँ एकदम थुक्पा खाने मौसम भइरहेको छ यता चाहिँ। अघि पानी परेको थियो, अहिले चाहिँ पानी परेर रहिरहेछ। अनि त्यसको मौकामा फेरि थुक्पा खाइरहेको। अब सर्दी पनि निकाल्ने भयो तातो सुपले। सो गाइज, मैले चाहिँ यो आधीको एक कारे सकेर पनि फेरि थपेर खाँदैछु। त्यसै थुक्पा लभर भएको म, नत्र दुई माना अट्ने आरीमा एक कारे सकेर फेरि खाँदैछु। साथीहरू, अनि म चाहिँ थुक्पा सुक्पा खाएर पनि पेट टन्नै अघाएर पनि अब चाहिँ यहाँनिर बसिरहेको छु। अनि थुक्पा चाहिँ मजाले खाएँ साथीहरू। अनि हाम्रो चैते दसैँ चाहिँ यस्तै भयो साथीहरू। तपाईँहरूको चाहिँ कस्तो भयो? हाम्रो चाहिँ अब यस्तै भयो, बिहान उठ्यो, घाँस सास काट्यो, खानासाना खायो, फेरि दिउँसो दिउँसो हुन्छ, काममा गयो आयो। अनि आज चाहिँ थुक्पा खाइदिएको, किनभने थुक्पा खाने नै मौसम भएको थियो नि त। अनि मौसमले पनि पुरा च्यालेन्ज दिइरहेको थियो, त्यही भएर अनि थुक्पा पकाएर खाइदिएको। अनि मलाई चाहिँ यसो दिन अलिकति गाडाङगुडुङ केही भयो भने कहिले रोटी पोलेर खाने, कहिले थुक्पा हो, त्यस्तो जाँगर चलिहाल्छ क्या मलाई चाहिँ। अनि साथीहरू, अनि अघि चाहिँ थुक्पा खाँदा पानी परेको थियो कि, ए पानी रहेको थियो कि, अनि अहिले फेरि पानी पर्न सुरु भइसकेको छ। यता त साथीहरू यस्तो झरी, यस्तो झरी लागेको छ कि असार साउनमा जत्तिकै पानी परिरहेछ यता त। चैतको महिना अरे, तर लुगा भने यति बक्खु नै लाएर बस्नु परेको छ नि। यस्तो जाडो छ कि साथीहरू यता। अनि अब चैत नाम मात्रै चैत, जाडो चाहिँ पुस माघको जत्तिकै भइरहेछ यता चाहिँ। अब अहिले चाहिँ यस्तो गर्मी भन्ने उयो चाहिँ भएको छैन। अस्ति नै कहिलेको पो भिडियोमा मैले लगाएको थिएँ, त्यति बेला चाहिँ अलिक गर्मी भएको थियो, अहिले त जाडै भइरहेछ। अनि यता चाहिँ यस्तै पानी परेको परेको छ। यसपालि अब चैत महिना चाहिँ पानी परेरै बित्ला जस्तो भइरहेको छ। अनि चैतको महिना चाहिँ साथीहरू यसपालि चाहिँ पानी परेरै बितिरहेछ है हाम्रोमा चाहिँ। अनि अघि दिउँसो त ठिकै थियो, बेलुका भएपछि त आमामामा सुरु भइहाल्यो नि हौ। ठिकै छ, तर अब पानीको पनि अलिकति आवश्यकता नै छ नि त। त्यसमा पनि ओके नै छु म चाहिँ। अनि साथीहरू, अनि यति भन्दै म आजको लागि बिदा चाहन्छु। अब हामी फेरि भोलि अर्को भिडियोमा फेरि भेट्नेछौँ। त्यतिन्जेलको लागि हजुरहरू प्रतीक्षा बस्नुहोला। अनि जाँदा जाँदै लाइक, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नुहोला साथीहरू। अनि म चाहिँ बिदा चाहन्छु साथीहरू, बाई बाई।